यही दमौली नै हो दाइ घर त।
कहाँदेखि आउनुभयो त?
यो पोखरा गएको थिएँ, उता पनि चेकिङ परेकै हो के अरे।
ड्रिङ्क्स त गर्नु भएको छैन?
हजुर ए छैन छैन सर, उतै पनि चेकिङ भएको।
हेलो,
आजको दिनमा दुईचोटि मापसे चेकिङ पर्यो ल।
जम्मा।
ठ्याक्कै स्कुटरबाट चाहिँ दुईवटा फिमेलहरूले चाहिँ होइन हात देखाउँछ कि होइन, अनि त्यसपछि ठ्याक्क मेरो क्यामेरा देखेर चाहिँ भ्लगर हो कि के भन्छ कि, अनि हेलो हेलो भन्छ कि। अनि त्यसपछि मैले चाहिँ अलि अगाडि आउनु नि त भनेर अनि यहाँनिर चाहिँ ठ्याक्कै क्यामेरामा चाहिँ उहाँहरूलाई मैले रेकर्ड गर्न खोजेँ, उहाँहरू लजाएर झन् अनि उता फर्किदिइरह्यो कि। अरू चाहिँ त्यस्तै हो, जाने बेलामा चाहिँ होइन उहाँले चाहिँ मैले पनि बाई भने, उहाँले पनि बाई भन्नु, खुसी लाग्यो।
दाइ यही दमौली जाने पोखरा गएर आएको।
लाइसेन्स बोक्नु भएको छ?
हजुर सबै छ, अघि भर्खरै यताबाट गएको कि।
हजुर। मापसे त गर्नु भएको छैन नि?
छैन छैन दाइ।
हेलमेट खोल्नुहोस् त।
छैन, हामी कर्मचारी नगरौँ न त्यो।
फुल गर्नु न।
ल हेर्नु न कस्तो ओभरटेक हानेको, आमामामामा। यस्तै जिप हुन्छ नि, हेर्नु न यस्तो चलाइ हेर्नु न, ऊ कस्तो हानेको यार, आमामामामा।
सो यहाँ चाहिँ दामी एउटा साइकलिस्ट मैले भेटेँ कि, आम्बो आफ्नै पारामा दुई हात छोडेर के खतरा चलाइदिइरहेछ कि भने। कति लाखको साइकल हो कि हजारको हो है, जस बवाल चलाइरहेछ। तर यस्तो दुई हात छोडेर हाइवेमा चाहिँ रिस्क लिएर नचलाउनु होला है। यो अन्त शैली पानी परेको होइन, ट्याक्क रेनकोट अब बनायो टेम्पोररी रेनकोट अनि कुद्यो। मैले यो स्कुटर चलाउने दिदीलाई जिस्काइदिइरहेको थिएँ कि हल्का, तर यो साइकल चलाउने दाइले चाहिँ मान्नुपर्छ यार, यो हाइवेमा उसले यस्तो खतरा अब स्किल भनौँ न, ओभर स्पिडिङ पनि हानिरहेछ होइन हान्नु चाहिँ, तर बबाल चलाइदिइरहेछ कि, खतरा ओभरटेक हानिदिएर आउँछ यहाँ। अहिले चाहिँ मैले जित्दिएँ है, अझै पनि उसले दुई हात छोडिदिनै रहेछ कि। यो भ्लगमा चाहिँ यस्तो दामी भएको छ गाइस। ल फेरि आएँ साइक्लिस्टहरू, यो साइक्लिस्टले चाहिँ यस्तो खतरा ओभरटेक हान्छ, ल हेर्नु है अब एकैछिनमा। So bro, if you are watching me then please don't ride like this होइन। I know you have greater skills but sometimes होइन उसले क्या पेलिरहेछ कि यतिखेर, खतरा ओभरटेक हान्दै हेर्नु न, नापेरै हालिदियो कि अहिले चाहिँ दबाएर होइन स्पिड बढाएर सही सही रेस हानिदिइरहेछ भने हेर्नु न, उताबाट गाडीले यस्तो पास लाइट बालिरहेछ, उसले चाहिँ लम्मै हालिदियो कि, दामी हालिदियो यार महाकसम। यो यतिखेर चाहिँ मलाई पनि डर लाग्थ्यो कि ला अब के हुन्छ जस्तो भइरहेको थियो होइन, लम्मै कटाइदियो कि। मैले फेरि यो सुपर भ्यूमा चाहिँ खिचिरहेको थिएँ कि, सुपर भ्यू मोडमा चाहिँ के हुन्छ भने अलिकति एकदम क्लोज के, एकदम नजिकबाट गाडी गयो भने नि हल्का टाढा देखाइदिन्छ कि। सो गाइस अब एकछिनपछि हेर्नु यहाँ एउटा मिठो इन्सिडेन्ट हुन्छ कि, मलाई यस्तो मजा लागेको थियो तर बोल्नु चाहिँ पाएन है, बोल्नु पाएन। म पनि अब हतारमै थिएँ होइन, हतारमै थिएँ। ए यो गाडीले कस्तो हाल्छ यार यतापट्टि, म पनि हतारमै थिएँ होइन। अनि अब यहाँ के हुन्छ भने यहाँनिर ठ्याक्कै स्कुटरबाट चाहिँ दुईवटा फिमेलहरूले चाहिँ होइन हात देखाउँछ कि होइन, अनि त्यसपछि ठ्याक्क मेरो क्यामेरा देखेर चाहिँ भ्लगर हो कि के भन्छ कि, अनि हेलो हेलो भन्छ कि। अनि त्यसपछि मैले चाहिँ अलि अगाडि आउनु नि त भनेर अनि यहाँनिर चाहिँ ठ्याक्कै क्यामेरामा चाहिँ उहाँहरूलाई मैले रेकर्ड गर्न खोजेँ, उहाँहरू लजाएर झन् अनि उता फर्किदिइरह्यो कि। अरू चाहिँ त्यस्तै हो, जाने बेलामा चाहिँ होइन उहाँले चाहिँ मैले पनि बाई भने, उहाँले पनि बाई भन्नु, खुसी लाग्यो, त्यही हो। अनि यस्तै छ। अनि त्यसपछि मैले कुदाएँ गाइस, मैले कुदाएँ होइन फेरि आफ्नै तालमा।
कहाँदेखि आउनुभएको छ?
दाइ यही दमौली जाने पोखरा गएर आएको।
लाइसेन्स बोक्नु भएको छ?
हजुर सबै छ, अघि भर्खरै यताबाट गएको कि।
हजुर। मापसे त गर्नु भएको छैन नि?
छैन छैन दाइ।
हेलमेट खोल्नुहोस् त।
छैन, हामी कर्मचारी नगरौँ न त्यो।
फुल गर्नु न।
कतिले फुक्या होला अब कोरोनाको टाइममा।
कोरोना।
ल दाइ ल।
सो गाइज यसपछि चाहिँ ठ्याक्कै यो चेकिङ पछि चाहिँ अब होइन हामी चाहिँ सोझै दमौलीतिर गइरहेको छौँ होइन। स्ट्रेट बाटो चाहिँ यो 4 लेनको बनाएको छ, दामी बनाएको छ यो चाहिँ होइन। यतातिर मात्रै हेर अलिकति बाइक चलाउन अलिक मजा आउने यति सेक्सनमा होइन। अनि त्यसपछि त फेरि त्यो 2 लेनको बाटो सुरु भइहाल्छ, कोत्रेतिर जाने बाटो फेरि तपाईँलाई थाहै छ नि त कस्तो छ भनेर होइन।
सो त्यही हो यार, अब अहिले त यो टाइममा अब पोखरा त डुल्नु लायकै छैन भनेको कि, जाम पनि उस्तै, अब पोखरासम्म पुग्न नि गाह्रो है, जताततै बाटो बनाउन लागेको भएर चाहिँ एकदम गाह्रो छ कि। अब यो टाइममा त अब होइन मान्छेहरूलाई अब हामीले भ्लगबाट त जस भन्न सक्छ नि त, अब यो ठाउँहरू घुम्न आउनु यताउति होइन, प्रमोट गर्न सक्छ नि त हामीले टुरिज्मलाई होइन। तर सकिँदैन कि अहिले, किन सकिन्न भने अहिले हेर्नु न बाटो यस्तो छ होइन, अब कुन कस्तो कुरा गर्नु कि अब भन्छ मान्छेलाई चाहिँ कसरी बोलाउने क्या होइन, भ्लगबाट चाहिँ पोजिटिभ कुराहरू चाहिँ कसरी पेल्ने कि होइन, सकिँदैन नि त। हेर्नु न बाटो यस्तो छ है, रोडमा गुडाएको हो कि खोलामा गुडाएको के अत्तो पत्तो छैन, पुरै हिलो मैलो बाटो है, पानी जमेको खाल्टाखुल्टी, यस्तो यस्तोमा कति एक्सिडेन्टहरू झन् हुन्छ होइन। झन् माथिबाट हेर्नु न त्यो डाँडाहरू काटेछ नि त, त्यो भएपछि त पहिरिने सम्भावना हुन्छ नि त पानी परेपछि है, माटोहरू भिज्छ, अनि माटोहरू त्यो भिजेपछि अब पुरै त्यो खोलातिर, खोला साइडमा बग्ने, रोड साइडमा बग्ने होइन, माटै बग्ने, रोडै बग्ने, बग्या बगे। सो स्थिति यस्तै छ गाइज। यो चाहिँ अब एकछिनमा हामी अब दुल्लेगौडा आइपुग्छौँ होइन। मैले अलिअलि चाहिँ सिनहरू चाहिँ स्किप गरिरहेको छु। अब त्यही हो, सबभन्दा नराम्रो बिग्रेको सेक्सनहरूको बाटो तपाईँहरूलाई म देखाइदिइरहेको छु क्या, किनभने तपाईँहरू पनि पोखरा आउने सोचिराख्नु भएको छ भने अब अहिलेको स्थितिमा चाहिँ यस्तो छ है, क्लाइमेट यस्तो छ, रोड यस्तो छ होइन। अब यति भनौँ न तपाईँहरू पोखरा आउनु भनेको चाहिँ लगभग जोमसोम मुस्ताङ वरिपरिको एरियामा चलाए जस्तै हो कि। अब उफ्रेको उफ्रै छ होइन, बाटोमा खाल्टाखुल्टी, पानी पानी है, अनि त्यही हो, जाम फेरि उस्तै हुन्छ, 2 घन्टा लाग्ने ठाउँमा तपाईँलाई 4 घन्टा लागिदिन सक्छ। अहिले त भरै छैन यो सिजन भनेको बर्खाको टाइममा चाहिँ ट्राभल गर्ने सिजन त खासै हुँदै होइन, भए पनि घुम्न आउनु मन छ भने चाहिँ जस आउनु होला आउनु चाहिँ, तर बी अवेर है, यस्तै छ बाटो। यहाँ चाहिँ अब आरसिसी ढलान गरेको थियो होइन, त्यही पनि अब यो पानी माथिबाट चाहिँ आइरहेको हुन्छ, जमिरहेको हुन्छ रोडमै। So guys, thank you for watching my channel, please like, share and subscribe है। Welcome to the channel map 200। So आज चाहिँ मैले इन्ट्रोडक्सन अलिकति बिचमा राखिदिएँ होइन, किनभने यो अलिकति भ्लग गर्दाखेरि चाहिँ मेरो पुरै त्यो अडियो नै बिग्रिदियो कि भोइस ओभर गर्न लागेको। सो यहाँ चाहिँ हेर्नु है, एउटा यो जिपले चाहिँ कस्तो खतरा ओभरटेक गर्छ कि, त्यहाँ हेर्नु धन्न बसलाई हानेको कि। अनि त्यसपछि यो अगाडि बढ्दै बढ्दै जाँदाखेरि होइन झ्याप्प दाहिने काटिदिन्छ कि एकछिनमा, यिनीहरूको त कसम भरै हुँदैन कि। हेर्नु न अब उताबाट कार आइरहेको छ, झ्याम्म काटिदियो कि, अब उता गएर साइडलाइट बाल्छ कि फेरि एकछिनपछि, बिना साइडलाइट होइन यसरी बाटो काटिदिरहेको हुन्छ। अब के गर्नु, गाह्रो छ यार, यस्तो जिपले गर्दा साह्रै एक्सिडेन्ट हुन्छ क्या जस। अब चाहिँ हामी अब एकैछिनमा अब दुल्लेगौडा बजार नजिक नजिक आइपुग्नु थालिसक्यो है। सो अहिले रातिको त्यस्तै 7 साढे 7 हुँदैछ होइन। आज म पोखराबाट फर्किँदै गर्दाखेरि चाहिँ अब जस भनौँ न फर्किँदा अलि लेटै भयो कि, अलिअलि काम थियो, अनि फर्किँदा अलिकति भ्लग गरौँ भनेको जस मैले राम्रै कन्टेन्टहरू पाएको थिएँ। अब बाटोमा चाहिँ जस राम्रै राम्रै इन्सिडेन्टहरू भइरहेको थियो। अनि तर त्यही हो, पोखरा आउनु त यस्तो रमाइलो लाग्छ है, तर के गर्नु बाटो नै नमजा खालको छ कि, जति रहर गरे पनि यो ठाउँ आएपछि चाहिँ अब बाटोले गर्दाखेरि पहिल्यै ज्यान दुख्छ, अब ज्यान दुखेपछि अब उता गएपछि अब के घुम्नु त नि होइन। अब बसमा आयो भने झन् टाइम लाग्छ, अब अरू गाडीहरूमा झन् उफारे उफारे गर्छ। अब त्यही हो, बाइक हो, अब बाइकमा आउँदाखेरि पनि त्यस्तै हो। सो गाइज अहिले चाहिँ यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ अब यो बजार पनि अब अहिले चाहिँ खैरेनी बजार हो है, दुलेगौडा नि हामी कटिसक्यो। यो चाहिँ खैरेनीको चाहिँ चोक हो होइन। अब जस रातिमा चाहिँ सकभर तपाईँहरूले चाहिँ राइड गर्दाखेरि चाहिँ जहिले पनि लाइटहरू चाहिँ एकदम राम्रो चलाउनु होला, हाई बिम गरेर नचलाउनु होला है, लो बिम गरेर चलाउनु होला, किनभने तपाईँहरूले देख्ने त रोड हो नि त, रोड हो नि त देख्नुपर्ने हामीले होइन। हाई बिम गऱ्यो भने त आकाशतिर जान्छ कि यस्तो ओह्रालो बाटोमा त झन्, त्यही भएर जहिले पनि ओह्रालो बाटोमा चलाउँदाखेरि चाहिँ होइन लो बिम गर्नु होला, त्यसले गर्दाखेरि चाहिँ रोडहरू देख्छ, सर्फेसहरू देख्छ नि त, कहाँनिर खाल्टाखुल्टी छ होइन, के छ सबै कुराहरू तपाईँहरूले चाहिँ राम्रोसँग देख्न पाउनुहुन्छ कि। सो जहिले पनि बाइक राइड गर्दाखेरि रातिमा चाहिँ लो बिम गरेको धेरै राम्रो हो कि, आफूलाई पनि राम्रो प्लस उताबाट आएको चाहिँ गाडीहरूलाई पनि सजिलो हुन्छ कि, ड्राइभरहरूको आँखामा पर्दैन नि त। अनि त्यही हो। सो यहाँनिर चाहिँ एउटा पुल छ, जमानामा यहाँ चाहिँ एउटा बस एक्सिडेन्ट भएको थियो अरे, खोलाबाट ठ्याक्कै पुलबाट तल खोलामा झरेको थियो। त्यो अझै पनि सम्झनामा आउँछ कि जस यो ठाउँ चाहिँ यहाँबाट दाहिनेपट्टि चाहिँ ट्याक्क झरेको थियो कि, यहाँबाट चाहिँ दाहिने देब्रे हो नि त मेरो बाइक अनुसार चाहिँ, तर उताबाट चाहिँ दाहिने। अनि जहिले पनि ओभरटेक गर्दाखेरि चाहिँ होइन सिङ्गल ओभरटेक गर्नु होला है। आजको राइडमा चाहिँ अलिकति म राइडिङ टेक्निकहरू पनि बताइरहेको छु होइन, सो बोर नहुनु होला। लाइक जहिले पनि सिङ्गल ओभरटेक गर्नु, किनभने अब हामीले चाहिँ डबल ओभरटेक गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने क्यालकुलेसन मिलेन भने झ्याप्प दुईवटा गाडीको बिचमा नि पर्न सकिन्छ नि त हामी। सो जहिले पनि आफ्नोभन्दा अगाडि एउटा गाडी छ भने चाहिँ दाहिने पारेर ट्याक्क उसलाई सिग्नल दिएर होइन, हर्न बजाएर हुन्छ कि के गरेर हुन्छ, पास लाइट बालेर हुन्छ कि पछाडिबाट, त्यसरी चाहिँ ओभरटेक गर्नु होला। अनि कहिले पनि दुईवटा तिनवटा यस्तो लस्करै कन्टिन्युस वेमा चाहिँ गाडीहरू अगाडि छ भने चाहिँ ओभरटेक नगर्नु होला। अनि बाटोहरूमा चाहिँ के हुन्छ भने कुकुरहरू हुन्छ क्या यसरी ठ्याक्क होइन, कुकुरहरू आइदिन्छ अनि कुकुरहरू पनि झम्टिन खोज्छ क्या। सो जहिले नै कुकुरहरू यसरी चाहिँ अचानक आयो भने चाहिँ नकुदाउनु होला, कुदायो भने त्यसले झन् टोक्न खोज्छ क्या। बरु तपाईँले त्यतिखेर चाहिँ हल्का ब्रेक हानिदिनुपर्छ, किनभने कुकुरले के सोचेको हुन्छ भने तपाईँ त्यही रफ्तारमा चाहिँ अगाडि कुद्दै जानुहुन्छ अनि उसले तपाईँलाई टोक्न पाउँछ भनेर सोध्छ होइन। तर हामीले चाहिँ ब्रेक हानिदियो भने त कुकुर त दौडिरहेको कुकुर अनि हाम्रो बाइक ठ्याक्क रोकिँदाखेरि त अनि कुकुर अगाडि पुग्छ, हामी चाहिँ पछाडि नै हुन्छ नि त होइन। त्यो भएपछि चाहिँ कुकुर चाहिँ झुक्किन्छ कि ला अब मैले त्यसलाई टोक्न खोजेको यो त झन् रोकिदियो भनेर त्यो तर्सिन्छ कि उल्टो तर्सिन्छ। अनि त्यो भएपछि चाहिँ ऊ झन् डराएर अनि साइड लाग्छ कि। त्यही भएर कहिले पनि कुकुरसँग चाहिँ डराउनु हुँदैन, फेस गर्नुपर्छ होइन। सबै कुकुरले टोकिहाल्दैन, कोही कोही झम्टिन आउनेलाई चाहिँ त्यसरी नै रियाक्ट गर्नुपर्छ है हामीले। सो अलवेज बी केयरफुल है। बाटो यस्तो छ, लास्टै चिप्लो छ क्या बाटो अहिले। यो चाहिँ अकलातिरको हो। यहाँ चाहिँ अहिले जस रोड साइडमा चाहिँ अब होइन खाजा नास्ताको लागि चाहिँ व्यवस्था गरिएको छ होइन। जस भनौँ न होटेलहरू पनि खोलिसकेको छ। त्यो भएपछि चाहिँ बाटो हिँड्ने मान्छेहरूलाई चाहिँ अलिक सजिलै हुन्छ कि। यो एरियामा चाहिँ पहिला खासै केही पनि थिएन कि खाजा नास्ता गर्नेलाई, जहिले पनि दुलेगौडै कि खैरेनी नै पुग्नु पर्थ्यो होइन। सो यो बिचमा चाहिँ अकला मन्दिर र चाहिँ यो दुलेगौडाको बिचमा यो खोलिदिएको चाहिँ राम्रो हो यो एउटा चाहिँ। सो बाटो चाहिँ यस्तै छ, हिलो मैलो है, अलिकति बुझेर ओभरटेक गर्नुपर्छ। अब यस्तै ग्याप छ भने ग्याप हेरेर मात्रै ओभरटेक गर्नु होला होइन। तपाईँको गाडीहरू बाइकहरू चाहिँ ठ्याक्कै बिचमा छिराउन मिल्ने गरी, नत्र चाहिँ ओभरटेक गर्नुहुन्न क्या। दुईवटा गाडीको चाहिँ अब अगाडि छ भने ठ्याक्क आफू पनि त्यहाँ अटिन्छ अटिन्न होइन, इमेजिन गरेर चाहिँ हाल्नुपर्छ। सो अलवेज ओभरटेक गर्दा चाहिँ एकदम केयरफुल हुनु, किनभने त्यतिखेर चाहिँ हामी अब रङ साइडमा ओभरटेक गरिरहेको हुन्छ नि त अरूको साइडमा। सो यो चाहिँ अकला मन्दिर आएको थियो है, यहाँको चाहिँ मन्दिरको मूर्ति पनि चोरी गरेर लैदिसक्यो, अहिलेसम्म भेटेको छैन। जस यो कारहरू चाहिँ अहिले इन्डियाबाट आइरहेको छ कि, यो दिल्लीको रहेछ, डिएल लेखेको। अनि जस हामीले चाहिँ यार इन्डियन भनेर धोती भनेर यताउति भनेर चाहिँ डिस्क्रिमिनेट गर्नु हुँदैन है। अब जातको उस कुरामा अब होइन, नेसनालिटीको कुरामा कहिले पनि डिस्क्रिमिनेसन गर्नु हुँदैन कि, किनभने नेपालीहरूको त संस्कार हो नि त। अब पाहुना भनेको त देवता समान मानिन्छ नि त यता होइन। त्यही अनुसार चाहिँ ट्रिट गर्नु होला मान्छेहरूलाई, सबै मान्छेहरू सेम नै हो होइन। तपाईँ हामी पनि अरूको देशमा गयो भने अरूले त्यस्तो बिहेभ गऱ्यो भने तपाईँ हामीलाई कस्तो फिल हुन्छ सोच्नु त। हामी त नेपाली हो, रिस उठ्छ होइन, झन् झगडा गर्न खोज्छ नि त हामी त। त्यही भएर यस्तो काम नगर्नु कि जुन काम चाहिँ हामीलाई अरूले गर्दाखेरि चाहिँ होइन हामीलाई नमजा लागोस्, दुःख लागोस् होइन, मनमा पीडा होस्। अब यही सब कुराहरू भन्दा अहिले चाहिँ हामी थर्पु बजार आइपुगिसक्यो है। यो चाहिँ तपाईँको थर्पु बजार हो होइन। अब यता पनि कन्स्ट्रक्सनको काम चलिरहेछ, बाटो फराकिलो गर्ने काम चलिरहेछ है। त्यो भएपछि अलिक गाह्रै छ कि बाटो। अहिले म्याक्सिमम् गाह्रो भनेको तपाईँलाई दमौली र पोखरासम्म पुग्नु चाहिँ हुन त पहिले पनि गाह्रो थियो, तर अहिले चाहिँ अलि बाटो चाहिँ फोर लेनको बनाउने भएको हुनाले चाहिँ अलिकति विशेष गाह्रो छ कि। सो त्यही भएर यो बाटो आउँदा चाहिँ जहिले पनि अलिकति हुन्छ नि राइडिङ किटहरू लगाएर आउनु होला, हेलमेटहरू, ज्याकेट राम्रो होइन, अनि धुलो छेक्ने खालको चाहिँ अब हुन्छ नि त्यस्तो लुगाहरू लगाएर आउनु होला। त्यसले गर्दा चाहिँ तपाईँलाई अलिकति भनौँ न पोखरा पुगेपछि चाहिँ सफा नै देखिन्छ कि त्यो खोलेपछि। सो त्यही हो, नाइट राइडमा चाहिँ अलिकति विशेष केयरफुल हुनुपर्छ है, किनभने खाल्टाखुल्टीहरू हुन्छ। अनि त्यसमाथि पनि बाटो अहिले राम्रो छैन नि त। अब तपाईँहरूले झ्याप्प स्पिड कुदाइराख्नुहुन्छ अनि कहिलेकाहीँ अब खाल्टोमा परेर जे पनि हुनसक्छ नि त। अस्तिको केस हेर्नु न त, के त नि त्यो आबुखैरेनीनिर त्यहाँनिर खाल्टो रहेछ नि त रोड भाँसेर, त्यहाँनिर एउटा कारको ड्राइभर अनि त्यसपछि अनि एउटा बाइक राइडर त्यसै गयो नि त, ज्यान गयो नि त होइन। सो अलवेज बी केयरफुल है, अब ओभर स्पिड पनि गर्नु हुँदैन। अब अहिलेको टाइम के छ भने बाटो माथि चाहिँ माटो छ अनि माटो चाहिँ पुरै भिजेछ क्या, भिजेको माटो छ नि त। अनि त्यो भएपछि त तपाईँको बाइकहरू त अब कन्ट्रोल हुन गाह्रो हुन्छ नि त, ब्रेक हाने पनि चिप्लिन्छ, लड्छ, अनि त्यसपछि स्लो जाँदा पनि अप्ठ्यारो छ नि त, गियरमा लाँदा पनि बाइक त अब यता दायाँ बायाँ यस्तो होइन सर्न खोज्छ नि त, चिप्लिनु खोज्छ। सो अहिले कुराहरू गर्दाखेरि चाहिँ अब हामी चाहिँ दमौलीको नजिक नजिक आइपुग्न लागिसक्यो है। सो जहिले पनि यस्तो गाडीहरूको पछाडि हिँड्दाखेरि चाहिँ के ख्याल गर्नु भने होइन, कोही कोही गाडीहरूले चाहिँ रडहरू अनि पाइपहरू अनि यस्तो कुराहरू लिएर आइरहेको हुन्छ कि पछाडि, तर त्यो झुन्डाउँदैन कि, रातो कपडा झुन्डाउँदैन कि। सो त्यो रातो कपडाहरू नझुन्डाउँदाखेरि चाहिँ तपाईँहरूलाई ठ्याक्क थाहा हुँदैन नि त, तपाईँहरू त आफ्नो मोसनमा गइरहेको हुन्छ, स्पिडमा गइरहेको हुन्छ, त्यो गाडीको पछाडि उसले के सामान ल्याएको छ तपाईँलाई थाहा हुँदैन। सो त्यो थाहा नहुँदाखेरि चाहिँ अब त्यो रडहरूले घोपिन सक्छ नि त, अचानक टाउकोमा छातीतिर गर्न सक्छ, घोपिन सक्छ नि त होइन। सो यो अगाडिको ट्रकमा चाहिँ यस्तो रमाइलो कुरा लेखेको थियो कि, के लेखेको थियो भने एउटा सायरी थियो कि हिन्दीमा, अनि हमें तो अपनों ने लुटा गैरों में कहाँ दम था होइन, अनि हमारी ड्युटी लगी थी वहाँ जहाँ का भाडा कम था अरे के। भन्ने मतलब ट्रकहरूले त अब सामानहरू ढुवानी गर्छ नि त होइन, अनि यो ट्रकको ड्युटी चाहिँ यस्तो ठाउँमा लागेको छ अरे त्यहाँको चाहिँ ढुवानी चाहिँ कम रहेछ कि, भनेको उसको कमाइ भएन नि त, बिचरा ट्रक ड्राइभरहरू त कमाएरै खाने हो नि त, हुन त सबै कमाएरै खाने हो, तर पनि उनीहरूले त अब भनौँ न डेलिभरी गरेर होइन, ट्राभल गरेर चाहिँ कमाउने हो नि त। सो त्यस्तो गर्दाखेरि चाहिँ उसको चाहिँ अलिकति नजिक ठाउँमा चाहिँ अनि ड्युटी लाग्यो अरे, त्यही भएर चाहिँ उसले अलि नमजा मानिरहेको थियो, सायरीको कुरामा चाहिँ उसले एक्सप्रेस गरिरहेको थियो आफ्नो कुराहरू। त्यही त हो नि, जस रातिमा चाहिँ ट्रकहरूले पनि दामी मिठो लाइटिङहरू चाहिँ गरेको हुन्छ नि त गाडीहरूमा, त्यो दामी देखिन्छ कि। सो यो चाहिँ अब गुनादीको बाटो हो, गुनादीबाट ओह्रालो हामी झर्दैछौँ होइन, अब एकैछिनमा दमौली आइपुग्छौँ। सो गाइज, को को मलाई कता कताबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा चाहिँ अब आफ्नो हुन्छ नि ठाउँहरूको बारेमा लेखिदिनु होला है। लाइक अब म यहाँबाट हो त्यहाँबाट हो होइन, तपाईँलाई मेरो ब्लग कस्तो लागिरहेको छ होइन, त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। अनि यसरी नै मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने साथीहरूलाई पनि अब फलो गरिदिनु होला। मेरो च्यानलको अब आइडी अब भनौँ न युजर नेम भनिन्छ कि अब युट्युब च्यानल चाहिँ जस सर्कुलेट गरिदिनु होला साथीहरूलाई पनि होइन। अनि तपाईँहरूलाई एउटा रमाइलो कुरा चाहिँ भन्नु बिर्सेको कि लाइक अब 2-3 दिन भयो मोनिटाइज भएको होइन च्यानल, अनि त्यसपछि जस भनौँ न सुरुको दिनमा कति कमाइ भएछ भनेर यस्तो हेरेको त 2 रुपियाँ 17 पैसा भएर रहेछ क्या। अनि दोस्रो दिनमा हेरेको 6 रुपियाँ भएर रहेछ, अनि तेस्रो दिनमा हेरेको 13 रुपियाँ भएर रहेछ। अब आज चौथो दिनमा चाहिँ अहिले म भ्लग एडिट गर्दैछु नि त होइन, यो त मैले भोइस ओभर गरिरहेको छु कि अहिले चाहिँ हेरेको 19 रुपियाँ भएर रहेछ कि। जस ग्रो भइरहेछ च्यानल नै ग्रो भइरहेछ, अब इन्कम पनि अलिअलि भइरहेको छ होइन। अनि जस यो सबै तपाईँहरूले गर्दा हो, thank you. अब जस्तै रातिमा चाहिँ राम्रोसँग राइड गर्नु होला है, सेफ भएर। अनि उकालोमा आइरहेको गाडीहरूलाई चाहिँ अलिकति साइड दिनु होला होइन, उनीहरूले चाहिँ हाई बिम बाले पनि तपाईँले लो गरिदिनु होला होइन, किनभने उकालोमा आउने गाडीले त हाई बिमै बाल्नुपर्छ कि, लो बाल्यो भने त यहीँको यहीँ देखिन्छ होइन। अनि त्यसपछि हाई बाल्यो भने उसले टाढासम्म देख्छ, तर हामी ओह्रालो झरिरहेको बाइकले अथवा गाडीले चाहिँ जहिले पनि लो बाल्नुपर्छ कि, किनभने हामीले त लो बाल्दा पनि हाम्रो त बत्ती टाढासम्म देखिन्छ नि त। हामीले त्यतिखेर चाहिँ लोको सट्टा चाहिँ हाई बिम बालिदियो भने त आकाशतिर पुग्छ नि त त्यो बत्ती होइन। सो बत्तीको बारेमा चाहिँ एकदम नलेज लिएर चाहिँ अनि रातिमा चाहिँ राइड गर्नु होला, त्यसले गर्दा तपाईँलाई एकदम सजिलो हुन्छ कि राइड गर्नलाई। सो अहिले चाहिँ हामी गफ गर्दा गर्दै चाइना पुल आइपुगेँ। सो अघि त्यहाँ उकालोमा चाहिँ एउटा ट्रकले चाहिँ जस भनौँ न ट्रकले चाहिँ हालिरहेको थियो होइन, ट्रकलाई पनि यसरी उकालोमा उसले त अब बाइक भित्रको सबवेबाट चाहिँ अब मेन हाइवेमा जोइन हुँदै थियो नि त, उसलाई पनि जस हामीले साइड दिनुपर्ने थियो, त्यही भएर मैले ब्रेक हानेको। सो तपाईँहरूले पनि अब आफ्नो हतार र आफ्नो चाहिँ सबै कुरा हेरेर होइन कसलाई प्रायोरिटी दिनुपर्छ त्यो अनुसार चाहिँ साइड छोड्नु होला।
ए दमौली नै हो दाइ घर त?
कहाँदेखि आउनुभयो त?
ए पोखरा गएको थिएँ, उता पनि चेकिङ परेकै हो के अरे?
रेजिस्टर गर्नुभएको छैन?
हजुर ए छैन छैन सर, उतै पनि चेकिङ भएको।
हेलो, यहाँ मापसे गर्नु त।
आजको दिनमा दुईचोटि मापसे चेकिङ पऱ्यो ल।
जम्मा
एकचोटि उसा नि रहेछ नि त, के अरे भण्डाडिक भन्दा यता।
ए ल हस्, धन्यवाद।
ल दाइ।